Hi guys, this is me Kishan before the hike.
Hi, this is Bhumika before the hike.
It's me Rajiv before the hike.
It's me Sumi before the hike.
This is me Love before the hike.
Hi guys, this is me Biru Badwal before the hike.
Guys, this is me Anjali before the hike. यो चाहिँ हाम्रो डेस्टिनेसन पोइन्टको स्टार्टिङ पोइन्ट चाहिँ यो हो। चम्पादेवीको गेटमा चाहिँ पुगिसक्यौँ हामी। अब हामी सबैजना चाहिँ पहिला कहिले पनि चम्पादेवी आएको छैन है। अनि हामी चाहिँ we are so excited कि चम्पादेवी कस्तो होला के होला। अनि यहाँसम्म पुग्नलाई पनि हाम्रो बाटो चाहिँ थाहा थिएन, एक्सप्लोर गरेर आएको।
Come on guys, come on.
So these are the groups है। पछाडि आउनु साथीहरू सबैजना।
Let's go.
Okay, we are ready to go. Okay guys, we are ready to go है। अनि कस्तो दामी भ्यू देखिरह नि, चम्पादेवी पुगेकै छैनौँ तर पनि कस्तो दामी भ्यू देखिरह।
हामी पनि आएको पछाडि।
चम्पादेवी पुग्यो भने त कस्तो दामी भ्यू होला जस्तो लागिरह है हामीलाई। अनि यो चाहिँ हामी भर्खरै यहाँ पुगेछौँ। यो चाहिँ Kishan, this is Kishan and this is Sumi. आज हल्का मेकअप गरेर आएको छ, कहिले कहिले मेकअप नगर्ने मान्छे मेकअप गरेर आहा।
मेकअप फोटो खिच्नु पर्यो नि साथी।
अनि यो चाहिँ हाम्रो सिङ्गर भएको हैसियतले चाहिँ एउटा गिटार चाहिँ बोक्नै पर्यो भनेर कि गिटार चाहिँ बोकेरै आहा। अनि this is Rajiv the rapper.
Oh yeah.
अनि लभ। अनि this is Bhumika, Bhumika the केकवाली। सबै आफ्नो तालमा छन्, मलाई चाहिँ लास्टमा राख्दै छन्। यिनीहरू सबै चाहिँ केही थाहा छैन यिनीहरूलाई चाहिँ, यिनीहरू सबै चाहिँ मेरो लिडरसिपमा आएको हुन् है, मलाई नि केही थाहा छैन। सो यो चाहिँ मन्दिर टाइपको छ, हामीलाई पनि थाहा छैन यो चाहिँ के हो भनेर। यहाँ चाहिँ अङ्कलहरू हुनुहुन्छ, हामी चाहिँ अङ्कलहरूलाई सोध्छौँ होइन यो के हो भनेर। अङ्कल, के हो भन्नु न यो ठाउँको नाम?
यो बोसन, चम्पादेवी बोसन।
बोसन, चम्पादेवी बोसन। अब चम्पादेवी पुग्न कति टाइम लाग्छ भनिदिनु न?
अब 1.5 घन्टा
1.5 घन्टा बिस्तारै ल्याङ ल्याङ पारेर हिँड्दा पनि।
मजाले हिँड्नुपर्छ।
ए
त्यही तालले हिँड्यो भने चाहिँ 2-3 घन्टै लाग्छ।
Okay, thank you uncle.
Bye bye uncle.
यहाँ गाई हो कि गाई हो, गाई नै हो है, गाई नै देखेँ है। मेरो गाउँमा चाहिँ यत्रो ठुलो चाहिँ गाई हुँदैन कि, मेरो गाउँमा चाहिँ यत्रो ठुलो चाहिँ भैँसी हुन्छ कि, त्यही भएर चाहिँ यो म गाई हो कि भैँसी हो भन्नेमा कन्फ्युज भएको। Everybody in their own mind set होइन, आफ्नो माइन्डमा छन् उनीहरूले के गर्ने के गर्ने।
सुन न
कोही नाच्दै छन् भने कोही मलाई सुन न भन्दै छन्।
सुन न साथी, हिन्दी गाना बजाइन क्या, मलाई कस्तो दुःख लागिरहेछ।
ऊ इन्डियाकी चेली हो, फेरि हिन्दी नै हिन्दी भन्छ क्या उसले। ल हेर गाइस, यहाँबाट चाहिँ हिमाल पनि देखिरहेको, जुनमा चाहिँ हिउँ परेको छ। यहाँको भ्यू चाहिँ यो है। साथीहरू, मलाई चाहिँ यहाँ कस्तो आफ्नो गाउँमा गएको जस्तो भाइब आइरह है। यो चाहिँ कस्तो गाउँ एरिया जस्तो रहेछ के, कस्तो फ्रेस हावा होइन, आफ्नै गाउँको जस्तो भाइब आइरह के मलाई। साथीहरू, हामी चाहिँ चम्पादेवी जानलाई चाहिँ बिचमा पुगेछौँ होइन। हामीलाई बाटो नै थाहा थिएन, तर कसको पो अर्कैको घरमा पो आछौँ कि जस्तो लागिरह। यो चाहिँ कसको गार्डन वा बारी खेतीपाती गर्ने टाइपको जस्तो लागिरह। हामी चाहिँ त्यहाँ अर्कैको बारीमा आछौँ जस्तो लाग्यो मलाई चाहिँ। अनि म चाहिँ अगाडि आइरहेको, अरूहरू चाहिँ पछाडि नै छन्। मलाई नि ल्याइदेऊ है। अनि म चाहिँ अगाडि आइसकेँ। किसन हेर त, यो त अर्काको बारी हो त।
होइन होला,
ए हेर न, फसियौँ त हामी। साथीहरू, हामी चाहिँ गाइज होइन, हामी चाहिँ अर्कैको बारीमा आइरहेछौँ कि यो किसनले यही बाटो भने। हेर त, यो अर्कैको बारी हो यो। हिँड तल यार।
होइन, यहाँबाट माथि जान्छ कि यार, कस्तो कुरा गरिरहेको छौ।
होइन के
जसरी पनि हामी त्यहाँ निस्किने हो नि त,
लाउ ताउ खोइ
माथि निस्किने हो।
खोइ यो किसनले मलाई त यही बाटो भनेर है खोइ अर्काकै बारीमा ल्याइदिए जस्तो ह।
गाई हामी हराइरहेको छौँ है। छैन छैन, चिन्ता नगर न, मैले तिमीलाई जसरी पनि पुगाउँछु, माथि पुगाउँछु तिमीलाई।
खोइ त बाटो अब यहाँ।
यहाँबाट हिँड।
साथीहरू, उसले त मलाई फसाइदियो जस्तो है। अरू त पछाडि नै छन्, तिनीहरूले गाली गरेको गरून्, हामी चाहिँ अगाडि सुइक्यौँ। थकाइ लगाइरह, अझै पुगेको छैन, अझ आधीभन्दा धेरै।
कहाँ आयौँ हामी त्यहाँ? देखाउ न यहाँ।
कसम साथीहरू हेर, यो चाहिँ कहाँको कहाँ जङ्गलको भित्तामा ल्याइदियो उसले।
यहाँबाट छिर्नु पऱ्यो क्या हो?
खालि यही हो बाटो भनेर फेरि फिर्ता हुनु पर्यो। हेर,
रुख
यही मान्छे हो, यही मान्छे, यही मान्छे कसको बाटो भनेर अर्कैको खेतीमा ल्याइदियो के।
गाई चाहिँ गाह्रो छ यहाँ होइन हिँड्नलाई।
गाली गरिहाल्नु भयो। यिनीहरूले चाहिँ यहाँ फोटो खिच्न हेर त, हामीले बुवाले गाली गरेर हामी फेरि रिटर्न हुन लाग्यौँ। हामी चाहिँ अर्कैको घरमा पस्दैछौँ कि बाटो हो भनेर। अब हामी फेरि उता फेरि फर्किन लागिरहौँ। अनि बाटोमा लप्सीहरू रहेछ, लप्सीहरू पनि खाँदैछौँ होइन। प्यास लागिरह, भारी बोकेछौँ। अनि हस् बुवा, हामी त बिर्सेर त्यही हुन्छ नि बुवा।
ए यतै हो बुवा, थाहै नभएर माथि गएको हेर्नु त कस्तो समस्या पऱ्यो।
हामी त अब कति लाग्छ होला बुवा भनिदिनु त, कति लाग्छ बुवा?
अब कति टाइम लाग्छ त यहाँबाट जानु?
एक घन्टा लाग्छ होला।
1 घन्टा लाग्छ।
1 घन्टा?
अनि बाघहरू हुन्छ कि हुन्न यहाँभित्र?
ए ल ठिक छ।
बाघ भयो भने केही पनि गर्दैन मान्छेले,
हो
हुन चाहिँ हुन्छ, हुन चाहिँ हुन्छन्,
गर्दैन। बाघ त छ नि,
ओहो
दिनमा त आउँदैनन् नि।
सानो सानो बाघ हो कि बाख्रा साख्रा कुकुर गाई खाने।
ए त्यसो त हामीलाई केही गर्दैन। म यत्रो छु त साथीहरू, म यत्रो छु त साथीहरू, डरै नमान है बाघको डर।
बाघ छ अरे यार, कसरी जाने हो यार?
बाघ छ भने केही डर नमान कि साथीहरू।
सुन न साथी अञ्जली, म पनि बाघकै फ्यामिलीको हो कि, हेर न यत्रो ठुलो ठुलो मुख छ कि, त्यही भएर
हो कि दिपेन्द्र सिंह ऐरी यस्तो बाघ भनेर चिनिरह, सुदूरपश्चिमकोले बाघदेखि त डराउनु भएन नि।
म सिराको बाघ हो कि।
सुदूरपश्चिमको कुरा ल्याएन कसरी। फाइनली गाइस अब यहाँबाट चाहिँ हाम्रो अब यात्रा सुरु हुन्छ होइन यहाँबाट। अनि अब सबैजना तिमीहरू सबजना है हेलो वीरेन्द्र पनि छ, उता साथीहरू धेरै छन्, यता बाघ छ अरे, एकदम चलाकीपूर्ण भएर जानु होला अगाडि होइन। अब लास्टै डर पनि लागिरहेको छ, यो बाटोहरू एकदम खतरा छ होइन, जङ्गलहरू छ। उता बाघले म्याउ गरिसक्यो गाइस होइन। ठिक छ हजुर, ल अब म्याउ म्याउ अरे उता पनि। तिमीहरू नाटक नगर पछि होइन, पछि उता बाघले त्यहाँ झपाड्यो भने अनि थाहा हुन्छ। राम्रोसँग हिँड है, राम्रोसँग एकदम सजग भएर। ए यहाँ छ त यात्रा फाइनली हाम्रो यात्रा जारी नै छ होइन। साथीहरू आइरहेको छन् पछाडि पछाडि, अगाडि अगाडि दगुडिरहेछन्। यात्रा अब एकदमै जोखिमपूर्ण छ, जङ्गलको यात्रा। गाई छिटो आउनुहोस्, छिटो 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 छिटो, अलि हिँडाउन यार, के हो यस्तो? यो डिजी हो ल, यो यसो चाल सक्यो। गाइस हाम्रो साथीहरूको अवस्था एकदमै होइन, हिँड्न नसक्ने भातीहरू आए हेर्नुहोस् त ल, के गर्ने, थोरै पनि हिँड्न सक्दैनन्। कस्तो लागिरहेछ हिँडेन भने त हिँड छिटो, अब एकदमै छिटो छिटो जानुपर्ने छ। हिँडेन भने एउटा लट्ठी कहाँ छ, लट्ठी बना त ओइ बिरी, लट्ठी बना न एउटा लट्ठी बना, यिनीहरू हिँडेनन् अलि।
सबै आइसक्यो नि सँगै जाम्ला नि, हात समातेर हिँड्न त।
नै नै तिमीलाई हात समात्ने होइन, लट्ठीले हान्ने हो, लट्ठीले हान्ने हो।
मैले लट्ठी पाएँ,
त्यो लट्ठी ल्याउ त यता, स्याप्प स्याप्प हान्नुपर्ने भयो।
लट्ठी पाएँ। त्यो स्टिक निकाल न, सेल्फी स्टिक
भातेहरू
लट्ठी निकाल्दैछु, लट्ठी निस्क्यो।
काम छैन तिमीहरूको, अब घुम्न जाने मात्रै भन्ने।
सेल्फी स्टिक निकाल के।
हनुमानजी
साथीहरू हामी चाहिँ भर्खरै यत्रो उकालो काटेर यहाँ पुगिरहौँ। आधीजना पुगिसके, कोही मान्छे आउँदैछन्, आधी तलै छन्। अब हामी चाहिँ यहाँ बसेको एकछिन। हाम्रो चाहिँ के अरे केक ल्याएको थियौँ हामीले साथीहरू, अनि केकको चाहिँ अब धेरै भएर चाहिँ उसले के अरे पानी पोखिन लागिसक्यो अरे क्या, केकबाट पानी निस्किसक्यो अरे।
लड्छस् के अगाडि
अब चाहिँ एकछिन हामी यहाँ ग्राउन्ड चाहिँ छैन, अब त केक त खानु पऱ्यो, नभए बिग्रिहाल्छ।
त्यो गिटार बजा हो।
त्यही भएर अब हामी यहाँ एकछिन यसो बसेर सबै साथीहरू रमाइलो गरेर केक सेक खान्छौँ होइन। आधी तिनजना आउँदैछन्, केक खाएर फेरि हाम्रो बाटोतिर लाग्छौँ। त अहिलेको लागि यति।
ल आयो है।
केक बोक्ने चाहिँ भूमिका हुन्। केकबाट चाहिँ पानी निस्किसक्यो, त्यही भएर अब हामी यहाँ बसेर खान्छौँ। राजीवलाई चाहिँ लास्टै गाह्रो भइसक्यो, सबभन्दा भारी चाहिँ राजीवले बोके है। यति पातलो मान्छे छ तर सबभन्दा भारी बोके है के राजीवले। So proud of you Rajiv, so proud of you.
किन
अनि यति पातलो मान्छे भएर नि यति भारी भारी बोके हौ, नबोल तिमी।
ए पातलो मान्छेलाई हेप्यो यसले।
हड्डीमा जान्छ क्या।
अनि राजीव, ए राजीव भन्छु, लभ चाहिँ बिरामी थियो तर पनि हाम्रो रमाइलो गर्दै चाहिँ आयो। उसको खुट्टा चाहिँ अस्ति नै के भएको थियो अरे, अनि डक्टरकोमा गएको थियो, तर पनि रमाइलो गरौँ न, एक महिना मात्रै छ 12 सकिनलाई भनेर ऊ पनि आयो। This is Rajiv. अनि Bhumika, this is our singer, superstar singer, गिटारसँगै आहा Kishan. And then this is the Biru boss.
होइन होइन साथी हो मेरो, ठिक छ न।
This is our cake. हामी चाहिँ केक हिजो बेलुका नै किनेको थियौँ क्या, बिहान नै 7 बजे हिँडेको थियौँ, त्यही भएर पसलहरू नै खोल्दैन भनेर हिजो बेलुका नै किनेर राखेको।
यस्तो केक किन ल्यायो होला नि यिनीहरूले।
त हालत यस्तो भइसक्यो, यति धेरै हिँड्यौँ त नि।
किनिङ दाइ राजीव
किनिङ बाई राजीवले आफ्नो तारिफ आफै गरेर। अनि यत्रो बेर हिँड्यौँ अनि हिजो बेलुका किनेको, अनि अब बिग्रिन्छ भनेर हामी नपुगेकै बिच बाटोमा खान पऱ्यो कि है।
खाऊ अब,
भोक लागिरहेको त तिमीहरूलाई। And this is me
देख्छु
निकालिदिन्छु। किन?
guys, not the birthday है। बर्थडे नभए नि अब बर्थडे भए मात्रै केक काट्नुपर्ने भन्ने चाहिँ केही छैन, रमाइलोको लागि पनि केक काटिन्छ भन्ने बुझ्दै गरौँ हामी। सो हामी चाहिँ अहिले केक खान्छौँ।
खाऊ खाऊ।
ए यो पनि राखौँ न, यो त त्यहाँ
Thank you.
बाटोमा आएकै छैन तिमीहरू यार, आधी घन्टा हिँडेको छैन, केक
चप्पलको लागि चम्चा हुन्छ त।
गुड गुड आइडिया।
खान लागिसक्यो यार।
के भयो?
यस्तो ब्रेन भएको मान्छे छन् हामीसँग, चाहिन्छन् कि यस्तो।
ए चम्चा
सबै टुट परेको छैन है एउटै केकमा।
नफाले है,
यस्तो मिठो केक ल्याएर छ यो राजीवले, यस्तो मिठो कि, यस्तो यम्मी कि,
ल यो खाऊ, यो पनि खाऊ अनि
खाना के?
यस्तो यम्मी कुरै छोडिदियो कि।
यहाँबाट खाऊ। ल
मलाई पनि राख्दै हेर न सबै कुकुरहरू। यहाँ चाहिँ बाघ आउँछ भन्छन् है। तिनजना अगाडि गइसके।
ए भाइ तिम्रो भ्लग होइन के त्यो अगाडिको बनाऊ न।
ब्याग पनि नबोकीको खाना अगाडि दुई दुई ब्याग बोक्नु पऱ्यो मैले। राजीवलाई यत्रो भारी ब्याग पऱ्यो, लभलाई त्यस्तै भारी छ। उनीहरू चाहिँ ब्याग नबोकिकन गयो कि लुखुर लुखुर।
भर्खर भयो क्या भिडियो?
भयो भयो भयो, भर्खर भयो अघिदेखि खिच। हेलो गाइज, यहाँ बिच बाटोमा छौँ है हामी। अब अझै पनि हामी धेरै हिँड्नुपर्नेछ।
थोरै भन्नु न अब हौसला बढाइदियो बिचराहरूले।
अब साथीहरू एकदमै साथीहरू थाकेर होइन बाटो बाटोमा बसिरहेछन्। कोही साथीहरू यता यो रुखतिर पनि छन् होइन, ठिकै छ।
अब लगभग लगभग चम्पादेवी चाहिँ पुग्न लाग्यौँ जस्तो चाहिँ लाइक भाइब चाहिँ आइरह है, तर चम्पादेवी अझै कहाँ हो भन्ने चाहिँ अझै थाहा छैन हामीलाई।
यतिकैमा
अब यस्तो जङ्गलमा पुगिसक्यौँ, गर्मी भएर ज्याकेट समेत निकालेर ढाडमा कसिसक्यौँ। अब तिनजना अगाडि गइसक्यो, चारजना हामी यहाँ पछाडि बिस्तारै आइरहेको। यस्तो ढाड पनि दुखिसक्यो। मैले त झन् दुई दुई ब्याग बोकिरहेको छु, किनभने म सुदूरपश्चिमकी परेँ है। सुदूरपश्चिमका मान्छेहरूले कोदोको ढिँडो खाएर रोटी, कोदोको रोटी खाएर बलिया बनेका हुन्छन् कि, पातली भयो नि म बली छु।
ला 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 तारिफ हेर्न।
दुईवटा दुईवटा ब्यागमा यी सबै तराईका मान्छेहरू हिँड्नै सक्दैन।
ब्याग बोकेको छु नि।
भर्खरै बोके यो भ्लग बनाउँदाखेरि भनेर मात्रै ब्याग बोके हो यसले।
ए कति स्पिड हिँडेको छु कि म अगाडि रहेछु कि।
यस्तो उकालोदेखि मैले ब्याग बोकेर आइरहेको, लास्ट गाह्रो भइरह।
ओ सरी
अब साथीहरूको माया पनि लाग्छ, साथीहरूले थाकेको देख्न सकिँदैन, त्यही भएर आफै नै दुःख गर्छु भनेर आफै नै दुःख गर्न लागेको छु। हेर अझै माथि यत्रो डाँडा छ कि, अझै यत्रै डाँडा जानुपर्ने हो कि हामीले।
काम नपाएको मान्छे हो।
अझै हामी तलै बेसमै छौँ भनौँ न। यस्तो मुख पनि सुकिसक्यो। अब माथि गएर नै खाने हो सबै हामीले ल्याएको कुराहरू। अनि अहिले
We are now adolescents, so we don't need a
चाहिँ हामी हिँड्दैछौँ, थकाइ लागिसक्यो, मर्न लागिसक्यौँ। यस्तो रमाइलो पनि भइरह, साथै खुट्टाहरू ढाडहरू सबै दुखिसक्यो, अङ्ग भङ्ग भइसक्यो हाम्रो। So let's meet at the destination point. फेरि हामी डेस्टिनेसनमा भेट्नेछौँ। गाइज अब फेरि हामी अब हिँड्दैछौँ चम्पादेवी पुग्नलाई। अहिले चाहिँ हामी चम्पादेवीको बिच बाटोमा छौँ। उसले चाहिँ एकदमै इरिटेट भइसक्यो, बोरिङ भइसक्यो, उसले हिँड्नै सकेको छैन होइन। त्यही भएर उसले
कस्तो हिँड्न सकेको छैन हो, म त लता लता हिँड्ने, तिमीहरू
एकदमै बोरिङ भइसक्यो, एकदमै बोरिङ भइसक्यो।
बन्द गर। त्यही पागलको कुरै न,
हाम्रो सिङ्गर साथी आइरह, यति छिटो हिँड्छ कि उसले, त्यही भएर अहिले चाहिँ लास्टमा आऊ भनेर लास्टमा ल्याइदिएको त फेरि अगाडि आइहालेछ, हामी भर्खर पुगिहाल्यो नि फेरि।
तिमीहरू हिँड्नै सक्दैनौ क्या यार।
त्यही
के बनाउँदैछ नि यो चाहिँ बच्चा बच्ची जस्तो।
यो चाहिँ यो यस्तो बनायो भने चाहिँ के अरे आफूले मागेको विस चाहिँ पुरा हुन्छ भन्ने विश्वास रहेछ कि एउटा। त्यही भएर यो दुईजना घोप्टेर कुकुर बनाइरहन्।
घोप्टे होइन घोप्टी नि,
ए घोप्टिनी, घोप्टेको घोप्टिनी। अनि यिनीहरू चाहिँ अरू साथीहरू आइरहन्। भूमिकाले यति छिटो हिँड्छिन्, यति छिटो हिँड्छिन्, त्यही भएर भूमिकालाई नि लास्टमा हिँड्न भनिदिएको आइहालिन् फेरि।
ती पनि उराइछन् त त्यसो भए।
त्यस्तो त होइन नि।
होइन नि बिचरा दिदी त दिदी नै हो, काम मात्रै दादाको जस्तो हुन्छ नि।
I'm Durgesh Thapa, love you. यस्तैमा त केही नलाग्यो।
त बरफ जस्तै भएछ, कस्तो चिसो लाग्यो।
अलिक छिटो हिँड न भूमिका।
किन त धपक्कै बलेखा त आज किसन, किन होला हँ किसन धपक्कै बलेखौ त?
बहिनीसँग हिँडेर त आज
बहिनी माथि हेर्थ्यो नानु
दाजु बहिनीको
ज्ञानो
बाबु,
तिमीहरू
दाजु बहिनीको रिस्ता कस्तो छ त?
जाने भने
उतै थियो।
भर्खर उकालो चढ्दा है।
फुलपाती भाकेर मन त मन आयो बन्दीपुर।
दिशा गर्न लाग्यौँ हामी ग्रुप दिशा।
आयो बन्दी
सबैजनाले गर न,
किन रोक्यौ त बिचमा?
आइज आइज तपाईँ आइज न।
तिमीहरू गर के यस्तो।
ए हामी त आफै
पाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। हो यति भन के जुन जस्तीमा।
यस्तो यस्तो के माया।
सुन न यता, तिमीहरूलाई सिकाउँछु कि
ल
ए मैले लास्टको टुक्का भन्ने।
म यस्तो भन्छु कि फुलपाती भाकेर मनकामना आयो बन्दीपुर,
आयो बन्दीपुर। लास्टमा चाहिँ भन्ने
जुन जस्ती मायाको मनकामना के छ के छ सुर,
के छ के छ
तिमीलाई भएकोला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला, मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
अहिले त बिजी छौँ नि।
अरू म थप्दै जान्छु गीत।
अब हामी अब त्यो कट गरेर हाल्यो ल पछि।
अनि अर्को गीत के गाउने?
चस्मा बेला हाल है, म चस्मा लगाएको बेला हुन्छ।
अर्को गीत के गाउने हो त?
अब एज अ होल त्यो बेला बनाऊँ न भिडियोहरू हामीले राखेको थियौँ त्यो धेरै।
अनि के भन्छ त्यो फेरि ओके गर है तिमी जाऊ।
म भन्दैछु कि हामी के गर्ने हो, हामी के गर्ने हो रे त्यहाँ?
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला
खोइ नि आउन राजी। आऊ के अनि फेरि भिडियो यतिकै ताली बजाऊ है भिडियोमा आउने ताली आऊ के राजी, आऊ राजी।
मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला, मन मिल्ने मायालाई मनकामना
त्यो गरेको थियो उसको यस्तो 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 बेला नै यस्तो के यो फुलाउने बेला के बेला
मुटुमै राखौला, मुटुमै राखौला।
छोरी खोज्नु गाना पुरै आउँदैन रहेछ, मै आउँछ बरु।
ल मिला नि त मिला।
त्यतिमै छोडिदिन्छु। चोटी खोज्नु फुलको भन्छन्, छोरी खोज्नु के भन्थ्यो त्यो आउन त यो बिर्सिँदो रहेछ।
मेरोमा गीत छ के त्यो यार
हे सबैरा बाख्रा उकाली लागे, सबैरा बाख्रा उकाली लागे, घोरेले बाख्रो खै बन झम्के गुलेली, घोरेले बाख्रो खै बन हो झम्के गुलेली।
अरू चाहिँ आउँदा जेसुकै भन,
आउँदा चाहिँ ओइ भन झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली।
त्यति हो नि।
अर्को पनि एउटा ल, अर्को पनि एउटा भन्छ ल, मिलाएर जे पनि भन्यो भने हुन्छ। ल
तँलाई आउँछ म भन्दा
भन्दैन, एउटा मिलाइदिएन
यो गीत गाउन तर खाम त भने सुन्तला पानीवाला नि छ त।
हो। ल ल ल
ल यहाँबाट स्टार्ट गरिदियो। उसको कपालमा तेल लाग्छ नि फेरि आउँछन् क्या
आऊ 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 सबजना आऊ न पछाडि।
तेल होइन जेल भन, जेल।
छिटो आऊ के आऊ।
तेल
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर,
आयो बन्दीपुर। छिटो गाना गा।
सबै सँगै भन न। फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला
कारणले गर्दा गीतै बिर्सेँ, मलाई गीत बिर्सेँ। ठिक छ।
This is it.